होइ ए होइ, हन के अचम्म हुन लाग्यो यो? हन भान्जा क्याम्पस जान लाग्यो, के त भन्दाखेरि आखिरमा हो नि त। हन कहिले जाँदैन थियो त।
शिक्षा धनम प्रधानम के मामा, रियलाइज भयो के साँच्ची मेरो कलेज चाहिँ कुन अरे मामा? थाहा भयो, रियलाइज भयो क्या मामा। ल त बाई मामा।
ए होइ ए होइ, अब क्याम्पसै कुन हो भन्ने कुरा दोधार छन् भान्जा। अब के त भन्दाखेरि आखिरमा हो नि त। खै के पढ्ला?
कुन तेरो बाउले राख्न दिइरहेछन् पैसा यहाँ? चिलाउनेको रुखमा फल्छ पैसा कि बकैलाको? दुनियाँका छोराछोरी क्याम्पसकै पढाइको भरमा पास हुन्छन्। हैजालाई चाहिँ खुब गाइड, खुरुक्क बाटो लाग।
फेल भएर देखाइदिन्छु नि, थाहा पाउँछ। यस्तो किचकिचे र भेडो त कसैको पनि छैनन्।
मेरो लागि पढ्दै कि तैँले फेल भइस् भने त एउटा नागो खोजेर बाटो सोझाइदिन्छु। टन्टाइ साप फेरि बुङ्गो पछि लागो।
एक्सक्युज मी, तिमीसँग नेपाली बुक छ भने देऊ न मलाई।
भए पो दिनु।
एक्सक्युज मी, इङ्ग्लिस त होला नि? हेर न, ब्यागमा एउटा कपी मात्रै छ कि।
कलेज पढ्न हिँडेको कि हल्ला गर्नु हिँडेको? एउटा बुक पनि छैन।
एक्चुअली मेरो फ्याकल्टीमा कुन कुन सब्जेक्ट छ मलाई थाहै छैन कि। कलेज सकेपछि दिउँला है।
अभिलेखहरूको गणितीय शुद्धताको जाँच गर्ने उद्देश्यले सम्पूर्ण खाताहरूको डेबिट र क्रेडिट रकमहरू समावेश गरी तयार गरिने विवरणलाई सन्तुलन परीक्षण भनिन्छ। बुझ्यौ त स्टुडेन्ट हो?
एक्सक्युज मी सर, अहिले हामी कुन सब्जेक्ट पढिरहेछौँ?
बेकुफ होइन, को हो यो? कहिले क्लासमा देख्दैन थिएँ त मैले।
म त आजै फर्स्ट टाइम आएको सर कलेज। अनि ह्युमेनिटिजमा पनि सन्तुलन परीक्षण हुन्छ त?
साइलेन्स! यो एकाउन्टको क्लास हो, यहाँ सन्तुलन परीक्षणको क्लास भइरहेछ।
त्यही त, ह्युमेनिटिज त यति गाह्रो हुनुपर्ने जस्तो त लागेको थिएन मलाई। एकाउन्ट त बवालै रहेछ नि।
32. Yes, ma'am. 33. 34. 35.
Excuse me ma'am, मेरो रोल नम्बर चाहिँ कति हो?
को तिमी?
लाइक होइन, म 11को ह्युमेनिटिजको स्टुडेन्ट जिग्री हो के।
ए, जिग्री भन्ने नमुना तै होस्। कलेज स्टार्ट भएदेखि आएको तेरो पहिलो दिन। अनि कलेज चाहिँ यही हो भन्ने कुरा कसरी थाहा तैँले?
कन्फ्युज चाहिँ भइरहेको थियो होइन म्याम, तर थाहा भयो।
अनि कलेज रेगुलर आउनुपर्छ भन्ने कुरा तँलाई थाहा थिएन?
होइन म्याम, भोलिदेखि त रेगुलरै हुन्छ होला म्याम। भोलिदेखि त म ढिला पनि हुन्न होला म्याम। नमस्ते।
भोलिदेखि त चाँडै आउँछस् होला, तर भोलिदेखि नै कलेज फाइनल एक्जामको लागि बन्द छ।
फाइनल एक्जामै आइसक्यो, थाहै छैन त यार।
साथीभाइहरू, सर्वप्रथम म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने अधिराज्यभरका कृषकहरूलाई हौसला बढाउने उद्देश्यले वर्षेनी कृषि समूहको अवलोकन गर्दै आएको कृषिका लागि मितेरी नेपाल संस्थाले यस वर्ष पनि अधिराज्यभरकै कृषि समूहको अवलोकन गरी उत्कृष्ट 5 कृषकलाई जनै रु 50,000 का दरले सम्मान गर्ने भएको बेहोरा जानकारी गराउँछु। साथै उक्त संस्थाबाट भोलि नै हाम्रो समूहको पनि अवलोकन हुने हुँदा हामीले कसको केलाई अवलोकन गराउने, ल भन्नुहोस् त।
अब अधिराज्यभरकै उत्कृष्ट नाङ्गो बारी देखाउनेलाई जनै 50,000को दरले सम्मान गर्ने भनेको थियो भने त अब मेरै बारीमा सिधै टोलीले हुल्नुहुन्थ्यो। अब के गर्ने त खोइ?
ए होइ ए होइ, अब 50,000 दिन्छ भने त अब के त भन्दाखेरि आखिरमा हो नि त। अब मेरै तरकारी बारी देखाइदिया हो है।
अब कहाँबाट देखाउनु तेरो तरकारी खेती? 5वटा काउलीका बोट ठड्याउँदैमा उत्कृष्ट तरकारी खेती हुन्छ? अब मैले देखेको त किन दुःख पाउँछस् ए अवलोकन टोली, हाम्रो समूहमा भुत्लो भाङ केही पनि छैन, बरु त्यसलाई नआइजो भनिदिउँ।
किन छैन? धतुरेजीको त्यति राम्रो तरकारी खेती छ, त्यही देखाउन। अवलोकन टोलीलाई स्वागत गर्न तपाईँ र खुपीको बाउ जाने।
खोटिने भनेर मात्रै हुन्छ, अवलोकन टोलीलाई चिया नास्ता पनि खुवाउनु पर्ला, पैसा पनि चाहियो के रे।
लु सही कुरो गर है धतुरे। अब समूहको कोषमा कति पैसा छ, कति खर्च भयो, के त भन्दाखेरि आखिरमा हो नि त, खर्च वर्च त देखाउनु पर्यो नि त कोषाध्यक्षज्यू।
हिसाब किताब खोज्ने को खुपीका बाउ त? अब अध्यक्षलाई त हिसाब किताब भए पनि ठिकै नभए पनि ठिकै होइन अध्यक्षज्यू? यतिको मजाको अध्यक्षज्यू त कसैको कृषि समूह पनि छैनन् होला। पैसाको के मतलब भएर होइन अध्यक्षज्यू?
मतलब होइन, कोषमा 58,500 रुपियाँ छ, त्यसको हिसाब किताब चाहियो।
अब तपाईँ आफै बैठक सकियो भन्नुहुन्छ भने लागे नि त म।
कुरा नमोड त हाब्रे, हिसाब किताब मात्रै होइन, पैसा पनि चाहियो आजै।
आजै पर्सि बिहान झिसमिसमै दिँदा हुँदैन?
के नचाहिँदो कुरा गरेको? अहिले नै चाहियो भनेर सुन्नु भएन?
अब कहाँबाट नसुन्नु, सुने मैले। अब अहिले नै चाहिएको हो भने यहाँ त छैन, उतै लागौँ।
होइन, कहाँ लिएर आएको त हाब्रेले यहाँ?
अब मेरो ट्याङ्का, दराज, बैंक, सहकारी जे भने पनि यही एउटा टुक्रो हो। अब समूहको पैसा हराउला भनेर मैले तिनवटा पोको पारेर तीन ठाउँमा गाडेको छु।
ए होइ ए होइ, होइन किन त्यसो गर्नु पर्थ्यो? के त भन्दाखेरि आखिरमा हो नि त, घरमै राखेको भए भइहाल्थ्यो नि।
अब कहाँबाट राख्नु घरमा? त्यत्रो पैसा घरमा राख्दा चोरी हुनु पनि त सक्छ। त्यत्रो पैसा चोरी भयो भने यो गरिबले कहाँबाट ल्याएर तिर्नु?
तँ कङ्गालका के नै छ र चोराउनु? उल्टो चोरलाई नै लुटेर पठाउँछस् त हाब्रेले।
त डाक्नालाई त दुई झापड हान भनिरहेको थियो मेरो दाहिने दिमागले। बस्दै गर, म आइहाल्छु।
होइन, कस्तो फटालाई कोषाध्यक्ष बनाइछ?
मैले त पहिले नै यो हाब्रेलाई कोषाध्यक्ष बनाउन हुँदैन भनेको थिएँ। तपाईँहरूले हो सर्वसम्मतिले पारित गर्ने। फेरि कहाँ गयो हाब्रे? मान्छे यो ठिक छैन।
के त भन्दाखेरि आखिरमा हो नि त, कुरो बुझ्नुभयो नि त।
बुझ्यो नि। ल त अब समूहको पैसा चाहिएको हो भने बङ्की बङ्खन। अब कहाँनिर गाडेको हो मलाई नै कन्फ्युज भयो।
कुन जन्मको ऋण खाइएछ, कति दुःख दिने हो यो हाब्रेले।
ए होइ ए होइ, लु खनेर सक्यो, यहाँ पोको छैन। के त भन्दाखेरि आखिरमा हो नि त, खनेर पानीले दिनु दुःख दियो हौ।
ला खत्तम भो, सर्वस्व भो मेरी आमा।
होइन के भो फेरि?
अरे पोको गाडेको तल्लोमा यसमा पो खनिएछ। आत्तिनु पर्दैन, म एक्लै खनेर सक्छु त्यो।
यो एक्लैले खनेर कहिले सक्नु? हामीले पनि गएर सघाउनु पर्यो नि त।
होइन ए बुढा, तिमीलाई मकै छर्न बित्यो, बारी खन्न जाउँ भन्दा चाहिँ तिमी समूहमा बैठक र काम छ भनेर हिँड्ने। दुनियाँको बारी खन्न चाहिँ तिमीलाई फुर्सद हुने?
यहाँ समूहकै कामले गर्दा खन्नु परेको छ त। बढी कुरा नगर, खुरुक्क घर जा।
भए जति बारी खनाएर सकिसक्यो। होइन ए हाब्रे, खोइ त रुपियाँको पोको?
ए पोको, एकैछिन बस्दै गरौँ है त।
ए होइ ए होइ ए होइ, यति जोडले आफ्नो बारी खन्या भए त के त भन्दाखेरि आखिरमा हो नि त, मकै छर्न हुन्थ्यो।
बैठक र कामले आफ्नो बारी खन्न पाएको छैन, यत्रो खनिसक्यो, पोको भेटिया होइन? खोइ त पोको?
सबैजना यहाँ आऊ त। ल, अब पनि पोको भेटिन्छ जस्तो लाग्छ भने दोहोऱ्याइ तेह्राइ पाक्लाङ पुक्लुङ पार्नु होला।